बोलिरहँदा मेरो मनमा अनेकौं सम्झनाहरू एकसाथ आइरहेको छ। यो केवल अधिवेशन मात्र नभएर सङ्घर्ष, समर्पण, त्याग र विश्वासको एउटा यात्राको समीक्षा पनि हो। आज 558 दिन भएछ सहारा पार्टी प्यालेसमा जिल्ला भेला भएको। त्यो क्षण र आजको यो उपस्थिति देख्दा गर्वले छाती चौडा भएको छ। यो यात्राको सुरुवातमा न हामीसँग ठूलो स्रोत थियो, न कुनै सुनिश्चित गन्तव्य थियो, त केवल एउटा अठोट, देश बदल्न सकिन्छ, राजनीति बदल्न सकिन्छ र इमान्दार नागरिकहरूको आवाजलाई स्थापित गर्न सकिन्छ भन्ने विश्वासका साथ मात्र, नागरिकहरूको आवाजलाई स्थापित गर्न सकिन्छ भनेर मात्र विश्वास थियो। आज यहाँसम्म आइपुग्दा कति साथीहरू दिनरात खटिनुभयो, कतिजनाले आफ्नो खर्च सङ्गठन निर्माण गर्नुभयो, कतिजनाले आलोचना, अपमान र अविश्वास सहनुभयो, तर हाम्रो यात्रा रोकिएन, कतै झुकेको पनि छैन। हाम्रो उद्देश्य पद प्राप्त गर्नु मात्र थिएन, एउटा नयाँ राजनीति संस्कार स्थापित गर्नु थियो। यस यात्रामा मैले पनि जिल्ला सम्हाल्ने क्रममा धेरै माया, सम्मान र साथ पाएको छु। कहिलेकाहीँ गल्तीहरू पनि भएको होलान्, सबैको अपेक्षा पुरा गर्न पनि नसकेको पनि हुन सक्छु। कहिलेकाहीँ प्रेसर र कामको चापले गर्दा बेला बेलामा झर्किएको पनि होला, कति बेला भनेको होला, मैले दिनुपर्ने सहयोग दिन सकिनँ होला। तर एउटा कुरा निर्धक्कसँग भन्न सक्छु, मैले आफ्नो जिम्मेवारीबाट कहिले पनि भाग्ने प्रयास गरिनँ र पार्टी तथा सङ्गठनप्रति निष्ठामा कहिले पनि सम्झौता गरिनँ। आजको अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने, नेतृत्व जो सुकै बन्नु भए पनि मेरो अपेक्षा केवल यति हो, हामीले यो पार्टी जन्मिँदाको मर्म, सङ्घर्ष र मूल्यलाई कहिल्यै पनि बिर्सन हुन्न। पद आउँछ जान्छ, तर सङ्गठनप्रतिको इमान्दारिता र कार्यकर्ताको सम्मान सधैँ जीवित रहनुपर्छ भन्ने विश्वासका साथ समयको पाबन्दीलाई मध्यनजर गर्दै कार्यक्रमलाई विशेष भव्य बनाउनका लागि सम्पूर्ण साथीहरूले साथ दिनुहुनेछ भन्दै आजको कार्यक्रम फलदायी बन्ने छ भन्ने आशाका साथ आफ्नो व्यक्तिगत सिङ्गो नवलपुर जिल्लाको तर्फबाट फेरि पनि यहाँ उपस्थित सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय देश, जय घन्टी।